हामीले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना अनुसार नै सशस्त्र प्रहरी बलले आफ्नो 7315 जनशक्तिहरू यही मनसुनकै लागि भनेर लक्षित गरेर डिप्लोय गरिरहेको अवस्था छ। इभन यो चाडको अवसरमा भए पनि सबै सशस्त्र प्रहरी बलका इकाइहरूबाट टोलीहरू निक्लिसकेको अवस्था छ र 67 जिल्लामा चाहिँ यो सबै टोलीहरू, विभिन्न टोलीहरूले चाहिँ यो जनचेतनाका लागि चाहिँ अहिले माइकिङहरू गर्दै हिँडेको हामीले त्यो गरिरहेको अवस्था छ। साथसाथै यो 26वटा मनसुन प्रतिकार्य बेसहरू स्थापना गरिएको थियो। त्यसको सबै बेसका मनसुन प्रतिकार्यका लागि चाहिँ कर्मचारीहरू परिचालित भइसकेको छ भने 9वटा विपद व्यवस्थापन सुरक्षा बेसहरू पहिल्यैदेखि स्थापित छ। त्यहाँको पनि टोलीहरू आफ्नो उद्धार उपकरणसहित तयारी अवस्थामा रहेको छ भने 135 जना गोताखोरहरूलाई 11वटा स्थानहरूमा स्ट्यान्ड बाई राखिएको छ। त्यसै गरी सशस्त्र प्रहरी बल नेपालले 1,68,695 जना विपद सूचकहरू तयार गरेको छ, जसको माध्यमले हामीले तत्कालै विपदको घटना घटिहालेको खण्डमा सूचना प्राप्त गर्ने र तुरुन्त प्रभावकारी परिचालन हुन सक्ने अवस्थालाई चाहिँ हामीले तयारी अवस्थामा राखेका छौँ। त्यसै गरी 990 जना चाहिँ विपद समुदाय स्तरीय विपद स्वयंसेवकहरू तयारी गरिएको छ, जुन 18 दिने तालिमहरू प्रदान गरेको छ। उनीहरूलाई पनि समन्वय गर्ने गरेर त्यो सबै स्थानहरूमा सशस्त्र प्रहरी बलले उद्धारका निम्ति पूर्व तयारी गरिसकेको छ र तयारी अवस्थामा रहेको छ। अहिले हामीसँग रहेका सम्पूर्ण उद्धार उपकरणहरू जस्तै राफ्टहरू, लाइफ ज्याकेटहरू, विभिन्न किसिमका आउटबोर्ड मोटर लगायतका साधनहरू जुन 96वटा राफ्ट र 33वटा आउटबोर्ड मोटरहरूलाई डिप्लोयको अवस्थामा राखिएको छ भने जनचेतना मार्फत चाहिँ सबैजनालाई सुरक्षित साथ रहन र लामो दूरीका यात्राहरू नगर्नका निम्ति यो माइकिङ गर्नेदेखि लिएर आफ्नो विभिन्न च्यानलहरू, विभिन्न फेसबुक पेज, युट्युब, ट्विटर लगायतको पेज मार्फत पनि सचेतनाका सूचनाहरू सम्प्रेषण निरन्तर गरिँदै राखिएको छ। र अहिले नेपाल सरकारबाट दिएको निर्देशनअनुसार चाहिँ हाइवेहरू जुन जुन रुटहरूलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्नेछ र त्यहाँ यातायातलाई अहिले स्थगन गर्नुपर्नेछ, त्यस्तो ठाउँहरूमा पनि सशस्त्र प्रहरी बल परिचालित भएर त्यहाँ चाहिँ बाटोलाई सुरक्षित गर्ने कामहरू गरिरहेको छ। हामीले 16वटा 8वटा चाहिँ मल्टी क्याजुअलिटी भेहिकल र त्यसै गरी एक क्लासका 8वटा एम्बुलेन्सहरूलाई स्ट्यान्ड बाई राखेका छौँ भने आइआरटी 10वटा एम्बुलेन्स, ती एम्बुलेन्सहरू पनि मुभको अवस्थामा रहेको छ। त्यसै गरी 28वटा हाम्रो डिजास्टर रिलिफ सिस्टम कन्टेनरहरूलाई विभिन्न जिल्लाहरूमा परिचालित गरिएको छ, जसमा 100 जनालाई पुग्ने चाहिँ आफ्टर डिजास्टर रिलिफ आइटमहरू, इमिडिएट रिलिफ आइटमहरू चाहिँ रहेको छ। त्यसै गरी सशस्त्र प्रहरी बलले सबै अन्य सुरक्षा निकायहरू लगायत सबै स्थानीय निकायहरूसँग समन्वय गरेर आवश्यकता अनुसार विपदका लागि पूर्व तयारी एवं प्रतिकार्यका निम्ति चाहिँ यहाँ 24 घन्टा स्ट्यान्ड बाई रहेको अवस्था छ।